अब मन्त्री परिषद कति सदस्य बन्ला? जेन्जी पुस्ताको भनाइ के छ?
अहिले ठ्याक्कै मन्त्री परिषदको विस्तार विषयमा सम्भवतः आज बेलुका पनि यस विषयमा कुरा हुन्छ विस्तृतमा, कति सदस्य बनाउने र भोलि नै कतिजनाले शपथ लिने भन्ने विषयमा यकिन भइसकेको अवस्था छैन। तथापि अब अहिले हामीसँग भएका मन्त्रालयहरू सबै बनाएर अगाडि बढ्ने कि अहिले काम चलाउ मेन मेन आवश्यक पर्ने विशेष मन्त्रालयहरूलाई चाहिँ प्राथमिकता राखेर गठन गर्ने भन्ने विषय कुरा बेलुकासम्म टुङ्गो लाग्ला,
बेलुकासम्म टुङ्गो लाग्छ, छलफल भइराखेको छ।
छलफल भइरहेको।
जेन्जी पुस्ताले कतिजनालाई मन्त्री बनाउने प्रस्ताव गरेको छ?
अहिले
मन्त्री परिषद कुरा सङ्ख्या,
सङ्ख्या 5 देखि 10 जना भित्रको सङ्ख्या करिबनको कुरा चलिरहेछ।
बालेन शाहको कतिजना, प्रधानमन्त्री सुशीला कार्कीको कतिजना, राष्ट्रपति रामचन्द्र पौडेलको कतिजना, प्रधान सेनापति अशोक सिग्देलको कतिजना,
अहिले यसमा कोटाको थ्रुबाट भन्दा पनि अहिले चाहिँ नि आवश्यक योग्य व्यक्तिहरूलाई चाहिँ नि अगाडि सार्ने अथवा चाहिँ नि जेन्जी पुस्ताहरूको विषयमा चाहिँ नि भोटिङ प्रथाबाट को कोलाई सेलेक्सन गरेर ल्याउने भन्ने विषय कुरा चाहिँ अहिले निर्कोल फाइनल भइसकेको अवस्था छैन। तर चाहिँ अब क्षमतावान योग्य मान्छेहरूको कुरा पनि यताकता चाहिँ समाचारहरूमा आएका कुराहरू छन्। ठ्याक्कै चाहिँ परिस्थिति कसरी अगाडि बढ्छ
ठ्याक्कै कतिजना मन्त्री बनाउनु भन्ने सहमति भएको छैन।
करिबन आकार
9 कि 7 कि कतिजना, ठ्याक्कै
5 देखि 10 को बिचको कुरा छ ठ्याक्कै
5 देखि 10 को बिचको कुरा छ।
कुरा।